के हुन्छ जब एउटा समाचारको हेडलाइनले पुरै शेयर बजारमा भूकम्प ल्याइदिन्छ? आज हामी त्यस्तै एउटा दिनको चर्चा गर्दैछौँ, अप्रिल 1, 2026, जुन दिन नेपालको बजारमा साँच्चीकै आतंक मचेको थियो।
-2.62%। सोच्नुहोस् त, हरेक ट्रेडरको स्क्रिनमा यो अङ्क रातो बत्ती झैँ बलिरहेको छ। यो सामान्य अङ्क थिएन, यो त नेपालको मुख्य सेयर सूचक नेप्से एकै दिनमा कसरी र किन ढल्यो भन्ने संकेत थियो।
यो कुनै एउटा सेक्टरको मात्र गिरावट थिएन। यो त एउटा यस्तो आँधी थियो जसले बजारको हरेक कुनालाई राताम्ब बनाइदियो। चौतर्फी बिक्रीको यस्तो लहर साँच्चै दुर्लभ थियो।
तर प्रश्न उठ्छ, आखिर भयो के? कसरी पुरै बजार एकैचोटि यसरी ओह्रालो लाग्न सक्छ? कारण कुनै ठूलो कम्पनी डुबेको पनि होइन, न त देशमा कुनै आर्थिक संकट नै आएको थियो। कारण त त्योभन्दा कैयौं गुणा सरल तर त्यति नै शक्तिशाली थियो। हो, केवल एउटै समाचारको हेडलाइन।
अनि त्यो हेडलाइन थियो, अर्थमन्त्रीको पहिलो निशाना शेयर बजार। अब सुन्नुहोस् है, सबैभन्दा रोचक कुरा। यो हेडलाइन अप्रिल 1मा भाइरल भयो, तर सरकारले कुनै नीति घोषणा गरेकै थिएन। यो त केवल हल्ला थियो।
त्यसो भए गिरावटको कारण नीति होइन, नीतिको डर थियो। लगानीकर्ताहरू के सोच्न थाले भने, कतै क्यापिटल गेन ट्याक्स बढ्ने हो कि, कारोबार शुल्क बढ्ने हो कि। यही अनिश्चितताले उनीहरूलाई पहिले बेचौँ, पछि सोचौँला भन्ने अवस्थामा पुर्यायो।
तर एउटा कुरा के बुझ्नुपर्छ भने बजारको जग पहिलेदेखि नै बलियो थिएन। त्यो हेडलाइन त केवल एउटा सानो धक्का मात्र थियो, जसले कमजोर बनिसकेको पर्खाललाई भत्काइदियो।
ल हेर्नुहोस् त, घटनाक्रमले के देखाउँछ। मार्च 30मै प्राविधिक सूचकहरूले बजार घट्ने संकेत दिइसकेका थिए। मार्च 31सम्ममा लगानीकर्ताहरूले अघिल्लो हप्ताको ठूलो र्यालीबाट नाफा बुक गर्न थालिसकेका थिए। अनि अप्रेल 1मा त्यो हेडलाइन आयो र बाँध फुट्यो। बजार एकैचोटि 74 अङ्कले तल झर्यो।
त्यसो भए यो बिक्रीको लहरले कुन कुन क्षेत्रमा कस्तो असर पार्यो त? आउनुहोस्, क्षतिको अलिकति गहिरो विश्लेषण गरौँ।
यहाँ हेर्दा सबै उपसूचकहरू राता छन्। मतलब गिरावट चौतर्फी थियो, यो त पक्का भयो। तर सबैलाई बराबरको चोट लागेको छैन। विकास ब्याङ्क र फाइनान्स कम्पनीहरू सबभन्दा धेरै घटेका देखिन्छन् भने जीवन बीमा तुलनात्मक रूपमा केही सम्हालिएको छ।
यहाँ ग्राफमा स्पष्टै देखिन्छ, डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनीहरूको गिरावट सबैभन्दा चर्को छ। किन? किनभने यस्ता कम्पनीहरू सरकारी नियम कानूनको सानो परिवर्तनले पनि धेरै प्रभावित हुन्छन्। अर्कोतर्फ जीवन बीमा क्षेत्रले आफूलाई केही हदसम्म जोगाउन सक्यो।
अब फाइनेन्स कम्पनी र कमर्सियल ब्याङ्क बीचको फरक हेरौँ। ग वर्गका फाइनेन्स कम्पनीहरू नियामकीय जोखिमप्रति बढी संवेदनशील हुन्छन्, तर क वर्गका वाणिज्य ब्याङ्कहरू ठूला र विविध हुने भएकाले यस्ता झट्काहरू केही हदसम्म सहन सक्छन्। सायद यही कारणले फाइनेन्स सेक्टरमा बढी पहिरो गयो।
अब केही ठूला खेलाडीहरूको कुरा गरौँ जो सबैभन्दा धेरै गुमाउनेमा परे। हेर्नुहोस् त, नेपाल पुनर्बिमा एनआरआइसी लगभग 10%ले घट्यो। यो अनिश्चिततामा लगानीकर्ताहरू नाफा बुक गर्न कति हतारिएका थिए भन्ने यो एउटा ठूलो उदाहरण हो।
तर यो सबै कोलाहल र गिरावटको बीचमा एउटा अचम्मको कुरा पनि भयो। केही स्टकहरू घटेनन् मात्र, तिनीहरू त उल्टै आकाशिए। पुरै बजार आतंकमा हुँदा रिलायन्स स्पिनिङ मिल, सुपर खुदी हाइड्रो पावर जस्ता कम्पनीहरूले 10%को सर्किट हाने। यसले के देखाउँछ भने कहिलेकाहीँ कम्पनीको आफ्नै भित्री शक्तिले बजारको समग्र ट्रेन्डलाई पनि जित्न सक्दो रहेछ।
यहाँ एउटा रोचक विरोधाभास देखिन्छ। केही हाइड्रोपावर स्टकहरूले 10%को सर्किट हानिरहेका थिए, तर समग्र हाइड्रोपावर सेक्टरको सूचक भने झण्डै 3%ले घट्यो। कसरी? किनभने सूचकमा धेरै तौल भएका ठूला कम्पनीहरूमा भएको भारी बिक्रीले साना कम्पनीहरूको त्यो शानदार प्रदर्शनलाई ओझेलमा पारिदियो।
ल, यो त भयो घटनाको कुरा। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो सबैबाट के सिक्ने र अब अगाडिको बाटो कस्तो होला?
यस्तो बेलामा विज्ञहरू के भन्छन् त? पहिलो कुरा, आतंकमा आएर बेच्ने हतार नगर्नुहोस्। दोस्रो, हल्लाको पछि नलागी अर्थ मन्त्रालयको आधिकारिक सूचना कुर्नुहोस्। तेस्रो, यदि राम्रो कम्पनीको सेयर छ भने धैर्य गर्नुहोस्। र चौथो, जब बजार स्थिर हुन्छ, यो गिरावट एउटा राम्रो खरिदको अवसर पनि बन्न सक्छ।
अनि रिकभरीको के छ?
इतिहास हेर्ने हो भने यस्तो नीतिगत डरले आएको गिरावटपछि सबैभन्दा छिटो बाउन्स ब्याक गर्ने पनि तिनै सेक्टरहरू हुन्छन् जो सबैभन्दा धेरै पिटिएका थिए। मतलब विकास ब्याङ्क र फाइनान्स कम्पनीहरूमा फेरि नजर लगाउने बेला आउन सक्छ।
अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। जब बजारमा डर हावी हुन्छ, तब सबैभन्दा ठूलो जोखिम के हो? धेरै चाँडो बेच्नु कि समयमै नबेच्नु? यो यस्तो प्रश्न हो जसको उत्तर हरेक लगानीकर्ताले यस्तै आतंकको बेला खोजिरहेको हुन्छ।